नेपालमा टेक्नोले आफ्नो नयाँ पोभा 8 5G लाई लन्च गरेको छ, तर यसको प्राइस सुन्दा तपाईलाई एउटा प्रश्न उठ्न सक्छ, किनकि यही प्राइस रेन्जमा स्यामसङ नथिङ र रेडमीका निकै पावरफुल फोनहरू उपलब्ध छन्। पोभा 8 5G मा तपाईले पाउनुहुन्छ 8000 mAh को म्यासिभ ब्याट्री, 144 हर्जको डिस्प्ले, डाइमेन्सिटी 7100 5G processor र 50 मेगापिक्सलको सोनी क्यामेरा। तर के यी फिचर्सका लागि रु 60,000 तिर्नु वर्थ it छ? आजको भिडियोमा हामी टेक्नो पोभा 8 5G लाई डिटेलमा कुरा गर्नेछौँ र 60,000 को प्राइस पोइन्टमा यो भ्यालु फर मनी हो कि होइन त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अब तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरू यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला, साथमा यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नु पर्दा पोभा 8 5G को डिजाइन निकै फ्युचरिस्टिक छ। फोनको ब्याक साइडमा तपाईलाई डुअल क्यामेराको सेटअप, त्यसैको साथमा म्याट्रिक्स डिस्प्ले दिएको छ, जसले नोटिफिकेसन, चार्जिङ स्टेटस, कल लगायतका भिजुअल इफेक्ट्स देखाउँछ। त्यसै गरी अगाडिपट्टि तपाईलाई सेन्टर पन्चलको डिस्प्ले पाउनुहुनेछ, जसमा ग्लासको प्रोटेक्सन पनि दिएको छ। साथमा यो मोबाइलमा IP64 को रेटिङ पनि दिएको छ। हल्का फुल्का पानीको छिटाहरू परे पनि मोबाइललाई त्यस्तो कुनै प्रब्लम हुने छैन। ओभरअलमा डिजाइन र बिल्ड क्वालिटी चाहिँ मोबाइलको राम्रो रहेको छ। तपाईलाई यो मोबाइलको डिजाइन कस्तो लाग्यो प्लिज कमेन्टमा लेखिदिनु होला। त्यसै गरी डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा 6.7 इन्चको FHD+ IPS LCD panel दिएको छ र इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईलाई यो डिस्प्लेमा 144 हर्जको फास्ट रिफ्रेस रेट दिएको छ, यानि कि गेम्सहरू खेल्नको लागि तथा डे टु डे युसेजको लागि डिस्प्ले एकदमै स्मुथ हुनेवाला छ। र ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो डिस्प्लेमा 950 निट्सको हाई HBM brightness पाउनुहुनेछ। इन्डोर र आउटडोर युसेजको लागि तपाईलाई यो डिस्प्लेमा त्यस्तो कुनै प्रब्लम आउने छैन। ओभरअलमा डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा मोबाइलको डिस्प्ले चाहिँ ठिकठाकै रहेको छ, तर यहाँनिर के छ भने 60,000 को प्राइस पोइन्टमा अरू ब्रान्डका फोनहरूले तपाईलाई एमोलेड डिस्प्ले प्रोभाइड गरेका छन्। त्यसै गरी पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा मिडियाटेक डाइमेन्सिटी 7100 को चिपसेट दिएको छ, जुन चाहिँ एउटा 5G chipset हो। 6 न्यानोमिटरमा बनेको कारणले तपाईलाई यो मोबाइलमा हिटिङ एकदमै कम पाउनुहुनेछ। साथमा LPDDR4S को ऱ्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप पाउनुहुनेछ। रिड एन्ड राइट स्पिड तपाईलाई यो मोबाइलमा डिसेन्ट पाउनुहुनेछ। अब यहाँनिर म के भन्छु भने एटलिस्ट यो प्राइस पोइन्टमा UFS 3.1 को स्टोरेज टाइप दिएको भए अझ राम्रो हुने थियो। ओभरअलमा पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा डे टु डे युसेजको लागि तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन र गेमिङ तपाईले यो मोबाइलमा 60 FPS सम्म खेल्न सक्नुहुनेछ। अनि सफ्टवेयर तपाईलाई यो मोबाइलमा out of the box Android 16 दिएको छ, जुन चाहिँ हाई OS 16 मा रन गर्दछ, जसमा सफ्टवेयर एक्सपिरियन्स डिसेन्ट पाउनुहुनेछ। त्यसै गरी क्यामेरा तपाईलाई यो मोबाइलमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेल्फी क्यामेरामा चाहिँ 13 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। दुवै क्यामेराहरूबाट तपाईले 2K 30 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ, तर यिनी क्यामेराहरूमा तपाईलाई OIS चाहिँ दिएको छैन। र क्यामेरामा पनि फ्रेन्ड्स मलाई अल्ट्रावाइड सेन्सर मिसिङ लाग्यो। ओभरअलमा क्यामेराको बारेमा कुरा गर्नु पर्दा मोबाइलको क्यामेरा सेटअप डिसेन्ट रहेको छ। त्यसै गरी ब्याट्री तपाईलाई यो मोबाइलमा 8000 mAh को बिग ब्याट्री, जसलाई चार्ज गर्नको लागि 45 वाटको चार्जर बक्समा पाउनुहुनेछ। ब्याट्री ब्याकअप तपाईलाई यो मोबाइलमा 2-3 दिनको चाहिँ मजाले पाउनुहुनेछ। साथमा 10 वाटको रिभर्स चार्जिङ सुविधा पनि पाउनुहुनेछ। प्राइभेसी र सेन्सरहरूको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा side fingerprint scanner, face unlock, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा ड्युल स्टेरियो स्पिकर पाउनुहुनेछ, जसको क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। बाँकी सबै बेसिक सेन्सरहरू तपाईलाई यो मोबाइलमा दिएको छ। सेन्सरको मामलामा तपाईलाई यो मोबाइलमा कुनै पनि सिकायत आउने छैन। अब हामी कुरा गरौँ टेक्नो पोभा 8 5G मोबाइलको प्राइसको बारेमा। यसको 8 + 128 GB 59,999 मा लन्च भएको छ। मेरो ओपिनियनको बारेमा कुरा गर्नु पर्दा एक त यो मोबाइलको कमी के छ भने यसमा तपाईलाई एमोलेड डिस्प्ले दिएको छैन, मोबाइलको क्यामेरा सेटअप त्यतिको राम्रो पनि छैन र लङ टर्म युजको लागि सफ्टवेयर त्यतिको राम्रो पनि छैन। त्यसैले 60,000 को प्राइस पोइन्टमा यो फोन किन्नुभन्दा बरु अरू फोनतिर जाँदा राम्रो हुनेछ। लौ त साथीहरू, यति नै थियो मोबाइलको बारेमा। तपाईलाई यो मोबाइल कस्तो लाग्यो, आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेखिदिनु होला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।